हेलो एभ्रिवान, दर्शन नमस्ते and back to our Goma Kisi YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ मेरो धेरै काम थियो, त्यसैले म चाहिँ सल्यानदेखि घोराई दाङसम्म पुगेको थियो, घोराईसम्म पुगेको थिएँ साथीहरू। घोराईसम्म पुग्दा चाहिँ के कस्तो भयो यो सबै भिडियोहरूमा चाहिँ हेरिदिनु होला भन्न चाहन्छु।
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि गर्छु म दिँदिन। आज र मैले भातै र खायो पिउँ त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। हिमाल।
ल साथीहरू, आज चाहिँ घोराईमा पानी एकदम पानी पर्दैछ, कति गाह्रोले आइयो घोराईमा। हे भगवान्, साह्रो चाहिँ म राख्छु है भगवान्, तुलसीपुरै किनिदिनु पर्ला त्यसो भए। जाऊँ है।
राम्रोसँग जाऊ, आफै फोन गर, दुःख नमाने है।
ल हुन्छ, अब के गर्नु त, बेकारमा दुःख मात्रै भयो, बेकारमा
मलाई हेर्छ पऱ्यो नि। कहिले काहीँ नसोच्या, कहिले सोचेको काम भइहाल्छ, कहिले हुँदैन। राम्रोसँग गर।
थिएन हौ, हल्का भिडियो बनाउनु पर्यो। हो के अरे, के भन्छ नि, घरमाथि ग्वाला जाने, एक गीत बजाउने, बाख्रा चरा। साँच्चै भनेको क्या हो कि नै नानी भन, तिमी रोल्पाको रहेछ, उसलाई माइन्ड नगर है, साँच्चै त हो नि। हाम्रो दाजु त कस्तो हेर्नु देखेको भिडियोमा
जाने
भाइरल रोड पनि देखाइदिनु नि कता हो। साँच्चै यो भाइरल रोड हो? हो र नानी?
छैन, मलाई केही थाहा छैन।
गले हावा कुरा।
विचारले नि।
यसो गर्न हुन्न कि बस्दै नबस्ने, बसेपछि पैसा पर्छ के हो त, होइन त? बिचरा उसको पनि रोजीरोटी हो। अब लालच सबैमा हुन्छ, मलाई पनि लालच भएर रोक्दैन, रोक्थेन म।
त्यो कुरा सही हो।
हेलो एभ्रिवान, यो चाहिँ तुलसीपुर। घोराईमा पनि त्यति राम्रोसँग भिडियो बनाउनै पाएन। लास्टमा तुलसीपुर पनि हतार हतार भयो घर जानको अवस्था देख्न सक्नुहुन्छ। हाम्रो घर जाने गाडी चाहिँ यो हो, अड्डिरहेछ। हौ एकदम हतार हतार कतार कतार के के भयो भयो थाहै भएन। फाइनली एभ्रिवान, म चाहिँ मेरो काम सकेर घर आइसकेको अवस्था छ। आउँदा आउँदै बाटोमा आप्पा खालेर खाँदै हिँड्दै गरेको अवस्था। साथीहरू, आजको चाहिँ यस्तै गरेर दिन गयो, के के गरेर गयो गयो थाहै भएन। अनि मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। आजभोलि त मैले डेली भिडियो लगाइरहेको छु हो साथीहरू। आजभोलि त अलिक जाँगर चलेको, डेली भिडियो लगाइरहेको छु, हेरिदिनु होला भन्न चाहन्छु। म चाहिँ खास गरी आज चाहिँ पुग्नु चाहिँ म घोराईसम्म पुगेको है। आमामामा, गाडीमा हिँड्दा हिँड्दा सारा शरीर पनि गलिसक्यो। एक्लै गएको, नानी छाडेर, नानी कता के भयो भन्ने भइरहेछ, छटपटी भइरहेछ। अब चाहिँ थोरै थोरै छ, घर पनि नजिकै आइपुग्यो। एकछिन घर पुग्दैछु, घरको मान्छेहरूको रियाक्सन पनि हेरौँ न होइन। साथीहरू, आज चाहिँ मलाई चाहिँ बुहारीलाई मोबाइल ल्याइदिने कुरा हो, मैले चाहिँ ल्याइदिएको छैन भन्छु। हेरौँ है तिनको रियाक्सन कस्तो हुने रहेछ। खै मेरो छोरी, म त ढिलो भएन, मोबाइल लिँदैन।
त्यही गर्नलाई नलिदिनु भएको क्या हिजो मलाई। अहिले नलिदिया हुनुपर्छ नि अहिले।
हो क्या? छि साथीहरू, मेरो छोरी पनि यति ठुलो भइसकेको छ, मलाई बिहानबाट अहिलेसम्म छोडेर हिँड्ने भएछ।
पैसा ब्याग दिनु मलाई।
छि कसको छोरी हो यो?
आमाले लगिदियो बाबु, त्यो आमाले लगिदेऊ। होइन,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
मोबाइल नहुनुपर्छ मलाई त चाहियो यो पैसा।
बिहा 5000 चल्लीको
भोलि चल्ली पनि चल्ली।
हो क्या?
म त
हो क्या? गाडीले हतार भएन, मोबाइल फेरि 30,000 भन्दा 20,000 भन्दा तलेको पाइन्न रे। अँ खोल्नु न तुलसीबाट यो पनि 13,000को होला।
गजब बेइज्जती है।
ए अब खोल्नै आन्न तपाईँलाई फेरि।
बोल्दैछ त।
नो नेट चलेन भने फिर्ता गर्ने कुरा छ है राम्रोसँग फेरि।
तैँले हेर्नु
काट्दैन।
एउटा यही होइन र मेरो होइन,
कभर चाहिँ राम्रो छ,
त्यस्तो हुन्छ तपाईँको त्यहाँ फेसबुक सेसबुक सब बस्यो।
यो अलग रहेछ।
कभर चाहिँ राम्रो छ।
तपाईँहरूले त हेर्छ एकै क्यामेरा।
फाइनली आज चाहिँ मेरो छोरी त्यत्रो बेर मैले बिहानै छोडेको, बिहान छाडेको, अहिले भेट्उँदाखेरि चलो मेरो मायाले खोजेन अरे मम्मीलाई। अनि आमासँग बस्यो अब हिजोको बुबु काइल बसेको अरे हो रे नि। माया गर्नु त मम्मीलाई, माया गरेर कति लिन्छ कि मैले माया फेरि। यस्तो गजल मम्मीले छ्याउ ल्याइदिया फेरि। हाई भन्नु न, मेरो मुटुको टुक्रा हुने नि, मेरो मुटुको टुक्रा। फाइनली साथीहरू, मान्छेहरू नयाँ मोबाइल पाएर मक्ख, झन्नैले मोबाइल ल्याइदिया छैन भने धन्नैले रोए।
मोबाइल नलिने मैले पनि त्यसै हो।
साँच्ची साथीहरू, कस्तो लाग्यो मैले ल्याइदिया मोबाइल?
राम्रो।
मन पर्यो?
सेम बुवा जस्तै थियो हिजो बजारमा मैले गाली गर्नु मैले।
मन पर्यो? अब झकाझक भलक बन्छ त्यो
कभर।
कभर चाहिँ कस्तो मन पर्यो मलाई पनि।
हेलो
ल लाइभ इन तिमीले गर नि त।
गाइज, म चाहिँ झन्डै रोएको थिएँ यो मोबाइल नल्या भनेर, सेम गर्नुभएको थियो रियाक्सन दिदीले। अनि म चाहिँ मोबाइल पाएर खुसी भएँ। अब चाहिँ मेरो राम्रो भिडियो आउँछ, सबैजनाले माया गरिदिनु होला।
ल साथीहरू, आज चाहिँ यही भन्दै बुहारीले भिडियो इन गर्दैछिन्।
Bye
Thank you so much मेरो युट्युब फ्यामिली, अझै सब्सक्राइब बढाइदिनुहोस्।
bye bye.
हाम्रो भाइ साहब यहाँ मोबाइल थत्रे मोबाइल।